Hello guys, welcome to new vlog. के छ हजुर, आराम हुनुहुन्छ? अहिले आज त गर्मी पनि अति छ है, नेपालमा पनि हिजो र आज त गर्मी नै भएछ। अनि सबैजनाले सुन्नुभयो होला होइन, देख्नुभयो होला, हिजो चाहिँ तकरिबन 24 जना नेपालीहरूको भनौँ न डेथ बडी जुन मलेसियाबाट ल्यायो, एकदम भावविह्वल भयो बिचराहरूको। आफ्नो परिवार थियो होला होइन, आमाबाबु थियो होला, बालबच्चा भनौँ न, उनीहरू नि देशमा केही गर्ने काम नपाएर या केही भनौँ न जिन्दगीको केही सुधार होला आर्थिक रूपले होइन, बालबच्चाहरूलाई राम्रोसँग पालौँला, मिठो खुवाउँला भनौँ न, भविष्य सुनौलो बनाउँला बालबच्चाहरूको, यस्ता भनौँ न कयौँ सपना चाहिँ बोकेर गएका थिए होलान् है। हिजो जब टिभीमा हेरेँ नि गाइस, यस्तो मन टुटेर आयो कि बिचरा एउटा होइन दुइटा होइन त्यत्रो त्यत्रो उनीहरूको घर परिवारमा के बित्यो होला है, यस्तो कल्पना पनि गर्न नसकेको है। हामी साथीहरू बिचमा चाहिँ केही बेर कुरा गऱ्यौँ, आखिर के रहेछ त जिन्दगी। अब त्यही भनेर चाहिँ भनौँ न एक कुरो मात्रै सोच्ने कुरो भएन होइन, सिक्काको दुई पाटा भने चाहिँ दोहोरै सोच्नुपर्छ, कतिपय राम्रो या नराम्रो भए पनि कस्तो एकदम इमोसनल गर्ने के त्यो उसले गर्दाखेरि साह्रै नराम्रो लाग्यो बिचराहरूको। अब त्यो मान्छेहरू भनौँ न कसरी लिन आउँछन् होला एयरपोर्टमा भनौँ न, त्यो भनेको त सत्यता हो नि त। अनि के गर्छन् होला बिचराहरूको सपना कहाँ गयो होला, बालबच्चाहरूले के भन्ने होला, कसैको श्रीमती होला नहोलान्, या आमा बाउलाई कस्तो फिलिङ हुन्छ होला, साह्रै नराम्रो। यो चाहिँ भनौँ न कसैलाई पनि नपरोस् होइन यस्तो कुराहरू, किन राम्रो होइन। त्यही भएर एकदम मोड अफ भएको अवस्था के गर्ने होइन, संसार यस्तै छ होइन, गर्नै पर्छ, चल्नै पर्छ। त्यही भएर अलिकति आफू पनि सजग हुनुपर्छ प्रत्येक कुराहरूमा, जस्तो रोड क्रसिङको लागि, खानाको लागि भनौँ न, सुत्नको लागि भनौँ न, प्रत्येक कुराहरूमा सबै चाहिँ अरूमा उ गर्दैन, भर पर्नु भएन। कतिपय कुराहरू आफूले धरी केयर गर्नुपर्छ होइन। त्यो चाहिँ गाह्रो हुन्छ होइन, विदेशमा बसेर चाहिँ कमाउनलाई, एउटा घर परिवार पाल्नलाई भनौँ न, त्यो धेरै गाह्रो छ। यसमा के छ हजुरहरूको राय बुझ्नु होला। यस्तै छ हेर्नुहोस्। त्यही भएर चाहिँ आज सानो सर्ट भिडियो मात्रै बनाउनु मन लागेको होइन, साह्रै चित्त दुखेर आयो क्या, नराम्रो लाग्यो। अनि प्रत्येकपल्ट हेर्नु यो सालमै हामी बाहिर चाहिँ कोरोना नभनौँ, कोरोनाभन्दा अरू रोगले या विभिन्न भनौँ न अब एक्सिडेन्ट भयो भनौँ न, यस धेरै कुराहरूले चाहिँ धेरैजनाको मृत्यु भयो भने हामीले देखिरहेछौँ नि है। त्यो कुराले गर्दा चाहिँ अलिक नराम्रो लाग्ने र एकैचोटि यति धेरै चाहिँ डेथ बडी त यो फर्स्ट टाइमै होला आएको होइन, 24 प्लस 3 जनाको वस्तु अरे। आज फेरि अचम्मै भइरहेको, 5 दिन छुट्टी होइन, 5 दिन छुट्टीपछिको पहिलो आज भनौँ न ड्युटी टाइम। बिहान उठेर त आज के बार हो भन्ने कुरो एकदम डल माइन्ड भइरहेको क्या। अन्त तर चाहिँ उठ्नु त म 4:30 बजी उठिसकेको थिएँ, तर आफूलाई विश्वासै नभइरहेको। अनि पछि यसो मोबाइल हेरेको त आज सन्डे रहेछ, ओहो आज त ब्याक टु वर्क भनेर चाहिँ फिलिङै अर्को भइरहेको, किन यत्रो लङ टाइम छुट्टी भएर हो कि होइन। अनि फटाफट चाहिँ नुहाइधुवाइ गरेर ड्रेस लगाएर चाहिँ आइयो। तल आउँदा गाडी उहाँदाखेरि अनौठो लाग्ने कि यत्रो दिनसम्म भनौँ न गाडी पनि नचढाए जस्तो भइरहेको क्या, अचम्मै लागेर आउने। तर लामो समयपछि गर्दाखेरि भनौँ न तपाईँ लामो समय छुट्टी हुनुहुन्छ, तर भनौँ न छुट्टी काटेपछि चाहिँ काममा फर्किँदै हुनुहुन्छ भने यो अटोमेटिकली त्यस्तो आउने रहेछ क्या। अब बिहान त्यत्तिकै उभिएर ओहो यत्रो दिन छुट्टी भएर नि कस्तो भनौँ न लेजीपन हो कि भनौँ न, भनौँ के हो के हो क्या, त्यो आफैले चाहिँ फिलिङ गर्नै नसकिने क्या, अचम्मै लाग्ने। यो लामो समय छुट्टी हुनु पनि राम्रो हो चाहिँ मलाई लाग्दैन भनौँ न। अब फेरि अब 4 दिन गऱ्यो, फेरि 2 दिन छुट्टी हुन्छ, छुट्टी बढी भएपछि झ्याउ हुने कि। अब हुन त छुट्टी नहुने साथीभाइलाई चाहिँ कहिले छुट्टी आउला भने जस्तो हुन्छ। हाम्रो छुट्टी भइरहने अनि त्यसपछि शरीर कस्तो बनाउने भनेको त्यस्तै भनौँ न। हुन त हजुर जस्तो शरीरलाई जस्तो बनाए त्यस्तो बन्छ होइन। पहिला एकदम लामो ड्युटी गरेको र अहिले चाहिँ छुट्टी धेरै भएको हुनाले त्यही छुट्टी कटाउनै गाह्रो हुने कि। कहाँ जाने अब दिनभरि जाउँ भने अब गर्मी छ बाहिर, अब बिहान बेलुका जाउँ भने ह्युमिडिटी भएर पसिनाले लथ्रकै हुन्छ क्या। त्यही भएर चाहिँ अचम्म लाग्ने। आज चाहिँ अनौठो फिलिङ भइरहेको कि लामो समयपछि चाहिँ काममा आएको भएर होला। हेरौँ आजको दिन कस्तो हुन्छ, कतिको बिजी भइन्छ होइन, एपोइन्टमेन्टहरू कति छ हेरौँ, त्यसपछि के हुन्छ म हजुरहरूलाई भन्दैछु है। र गाइस मैले अघि सुरुमा कुरा गरेको थिएँ नि, जुन डेथ बडी मलेसियाबाट आयो, उहाँहरूको आत्माको चिर शान्तिको कामना भन्दा अरू केही पनि गर्न सकिँदैन होइन। परिवारलाई चाहिँ भगवान्ले चाहिँ बलियो बनाइदिउन् होइन। हुन त त्यस्तो कसैलाई पनि नपरोस् है, बहुत बहुत अलिअलि होइन, धेरै नराम्रो हो होइन, कसैको पनि त्यस्तो नहोस् होइन। अचानक अब त्यस्तो पर्न जान्छ यो समय परिस्थिति भनौँ न, कतिपय कुराहरू आफ्नो कर्मको खेल भनौँ होइन, विभिन्न कुराहरू जोडिएर आएको हुन्छ। सकभर कसैलाई नभोग्नु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जहाँ हुनुहुन्छ सुरक्षित भनौँ न रहनुहोला हुनुहोला भन्ने कामना गर्दछु है। भगवान्ले सधैँ साथ दिइरहन् होइन। एउटा कस्तो हुन्छ भने विदेशमा हो या स्वदेशमा काम गर्ने श्रमिकले चाहिँ रहरले म काम गर्छु भनेर भन्दैन होइन। त्यसको पछाडि विभिन्न व्यथाहरू हुन्छन् या भनौँ न कहानीहरू हुन्छन्, धेरै हुन्छन्, त्यो आफ्नो आफ्नो छ त्यो होइन। प्रत्येक मान्छेको एउटै हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नै छ। त्यो भएको हुनाले चाहिँ यस्तो कहीँ कसैलाई नपरोस् है। म चाहिँ एकदम चिर शान्तिको कामना गर्छु। एकदम त्यो सम्झिने बित्तिकै मन एकदम भावुल भएर आएको हुन्छ कि अब आजभोलितिर होइन विभिन्न यो सरकारी प्रोसेसहरू गरेर अब घरमा लैजाने होला डेथ बडी, अब त्यो एरिया कस्तो होला भनौँ न, कस्तो फिलिङ गर्छन् होला आमा बाउ कस्तो होला, पुरा गाउँ नै एकदम शोकाकुल हुन्छ नि। त्यस्तो कसैलाई पनि नभइदियोस् है। जे भयो राम्रै भयो भन्नुभन्दा अरू केही पनि ऊ छैन। त्यो भयो किनभने आफूहरू स्ट्रङ रहनु है, बलियो गर्नु, आत्मबल दह्रो बनाउनु होइन। अब नेगेटिभ मात्रै भएको कुराहरू सोचेर पनि भएन होइन, राम्रो सोच्नु पऱ्यो है। त्यो भएपछि सबै राम्रो हुन्छ। र गाइस आजलाई चाहिँ यो भिडियो यत्तिकै गरौँ। त्यसपछि म चाहिँ बेलुका चाहिँ एक्सर्साइज गर्न या बाहिर कतै गयो भने अर्को भिडियो बनाउँछु होइन। अझ त्यही भएर यो हिजोदेखि नै एकदम माइन्ड एकदम घुमिरहेको थियो त्यो ऊदेखि, त्यही भएर सानो सर्ट भिडियो बनाउनु भनौँ न, मेरो ओपिनियन चाहिँ यस्तो छ भन्नको लागि मात्रै हो। Okay, thank you for watching this video. हजुरहरूले माया दिइरहनुपर्छ, अझै धेरै मायाको आशा गर्दछु है। ल त्यति भन्दै आज चाहिँ यहीँ टुङ्ग्याउँछु। Okay, see you on the next vlog. Bye.